नमस्कार साथीहरू, के तपाईँ सधैँ अरूको विचारको कैदी बनेर बस्नुभएको छ? के तपाईँलाई समाजको डरले आफ्नो सपना पूरा गर्नबाट रोकिरहेको छ? आजको यो अडियो भिडियोमा हामी ओशोको त्यो क्रान्तिकारी दर्शनको बारेमा चर्चा गर्नेछौँ, जसले भन्छ संसारको सबैभन्दा ठूलो डर अरूको विचार हो। जब तपाईँ यो डरबाट मुक्त हुनुहुन्छ, तब तपाईँ एउटा सिंह बन्नुहुन्छ। सिंह शक्तिशाली हुनुको कारण उसको शरीर होइन, उसको मेन्टालिटी हो। यो अडियो भिडियोले तपाईँलाई सिकाउनेछ कसरी आफ्नो आत्मविश्वास, सेल्फ बिलिफ बढाउने, किन सिंहले कहिल्यै हार मान्दैन, स्वतन्त्रता र जिम्मेवारीको वास्तविक अर्थ के हो, कसरी आफ्नो लक्ष्यमा लेजर फोकस कायम गर्ने। यदि तपाईँ आफ्नो जीवनको नियन्त्रण आफै लिन चाहनुहुन्छ र एउटा अजेय व्यक्तित्व बनाउन चाहनुहुन्छ भने यो अडियो भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। सिंहको गर्जन, the Lions roar. के तपाईँलाई थाहा छ, संसारको सबैभन्दा ठूलो डर मृत्यु होइन। संसारको सबैभन्दा ठूलो डर अरूले के भन्लान् भन्ने सोच हो। जसले यो डरलाई जित्छ, ऊ भेडाको बथानबाट बाहिर निस्कन्छ र जुन दिन तपाईँ एक्लै उभिने साहस गर्नुहुन्छ, त्यही दिन तपाईँको भित्र एउटा सिंहको गर्जन पैदा हुन्छ। मुख्य विषय, सिंहको मानसिकता, लायन मेन्टालिटी। भेडाहरू सधैँ समूहमा हिँड्छन् किनकि उनीहरूलाई सुरक्षा चाहिन्छ। तर सिंह एक्लै हिँड्छ। सिंहलाई कसैले के गर्ने, कहाँ जाने भनेर सिकाउनु पर्दैन। सिंह जङ्गलको राजा हो। किन? के ऊ सबैभन्दा ठूलो जनावर हो? होइन, हात्ती ठूलो छ। के ऊ सबैभन्दा छिटो दौडिन्छ? होइन, चितुवा छिटो छ। के ऊ सबैभन्दा चलाक छ? होइन, फ्याउरो चलाक छ। सिंह राजा हुनुको एउटै कारण हो, उसको मानसिकता, एटिच्युड। निडर साहस, फियरलेस करेज। सिंह कहिल्यै आत्मसमर्पण गर्दैन। यदि उसलाई 10वटा हाइनासहरूले घेरेका छन् भने पनि उसले खुट्टा टेक्दैन। ऊ अन्तिम श्वाससम्म लड्छ। तपाईँको जीवनमा पनि समस्याका हाइनाहरू होलान्, ऋणको बोझ होला, असफलताको डर होला वा परिवारको दबाव होला। तर याद राख्नुहोस्, हार तब मात्र हुन्छ जब तपाईँले मान्नुहुन्छ। नथाक्नुहोस्, नरोकिनुहोस्। सफलताको ग्यारेन्टी त छैन, तर हार मान्नुको अर्थ सधैँका लागि पछि पर्नु भन्ने ग्यारेन्टी पक्कै हो। पूर्ण निश्चय, रुथलेस सर्टेन्टी। सिंहले शिकार गर्दा कहिल्यै दोधार राख्दैन। ऊ 100% निश्चयका साथ अघि बढ्छ। तपाईँ आफ्नो लक्ष्यमा कति निश्चित हुनुहुन्छ? यदि तपाईँले आफैलाई विश्वास गर्नुभयो र आफ्नै अन्तरात्मालाई सुन्नुभयो भने तपाईँलाई कसैले रोक्न सक्दैन। आफ्नो जीवनको जिम्मेवारी आफै लिनुहोस्। तपाईँको नतिजाको मालिक तपाईँ आफै हो। स्वतन्त्रताको भोको, हङ्गर फर फ्रिडम। सिंहले स्वतन्त्रताको माग गर्दैन, उसले स्वतन्त्रता खोजेर लिन्छ। स्वतन्त्रता भनेको जे मन लाग्छ त्यही गर्नु मात्र होइन, बरु कसैको दास नबनी आफ्नै शर्तमा बाँच्नु हो। आफ्नो विचार राख्न नडराउनुहोस्। अरूले जे भन्छन् भन्न दिनुहोस्। तपाईँ त्यही बस्नुहोस् जो तपाईँ बन्न चाहनुहुन्छ। क्षमता र मूल्य। सिंह दिनको 20 घण्टा सुत्छ भनिन्छ, तर जब ऊ उठ्छ, उसले आफ्नो काम पूरा गर्छ। उसले आफ्नो सफलता कमाउँछ। संसारले तपाईँले कति घण्टा काम गर्नुभयो भनेर हेर्दैन, तपाईँले कति भ्यालु दिनुभयो भनेर हेर्छ। आफ्नो क्षेत्रमा यति सक्षम बन्नुहोस् कि तपाईँको अनुपस्थितिमा मानिसहरूले तपाईँको कमी महसुस गरून्। निष्कर्ष, अजेय बन्नुहोस्। तपाईँ मभन्दा धेरै भाग्यमानी हुनुहोला, मभन्दा धेरै बलियो हुनुहोला, तर तपाईँले मलाई हराउन सक्नुहुन्न। तपाईँले मलाई मेरो उद्देश्यबाट भट्काउन सक्नुहुन्न। तपाईँले मेरो लक्ष्यलाई मेटाउन सक्नुहुन्न। म हरेक बिहान एउटा सङ्कल्पका साथ उठ्नेछु। जे म चाहन्छु, म त्यो प्राप्त गरेरै छाड्छु, किनकि मेरो भित्र एउटा सिंह बिउजिएको छ। म अब कसैको आदेशमा चल्ने भेडा होइन, म आफ्नो साम्राज्यको राजा हुँ। के तपाईँ आफ्नो भित्रको सिंहलाई जगाउन तयार हुनुहुन्छ? के तपाईँलाई यो अडियो भिडियोले ऊर्जा दियो? यदि दियो भने कमेन्टमा I am lion लेख्नुहोस् र यो अडियो भिडियो ती साथीहरूलाई पठाउनुहोस् जो अहिले सङ्घर्ष गर्दैछन्। Thank you.